बाँके जिल्लामा लागु पदार्थ दुर्व्यसनीको संख्या बढ्दै गएको देखिएको छ। भारतीय बजारसँगको खुला सीमानाका तथा दुर्व्यसन न्यूनीकरणका लागि प्रभावकारी काम हुन नसक्दा जिल्लामा दुर्व्यसनीको संख्या बढ्दै गएको हो। बाँकेमा दुर्व्यसनीको संख्या मात्र बढेको छैन, दुर्व्यसनीको संख्या बढ्दै जाँदा लागु औषध कारोबार समेत बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार बाँके जिल्लामा पछिल्लो 3 वर्षमा 631 जना दुर्व्यसन मुद्दा दर्ता भएको छ। यसैगरी यस आर्थिक वर्षमा 376 जना कारबाहीमा परेका छन्।
चालु आर्थिक वर्षमा हेर्ने हो भने मुद्दा दर्ता 62वटा भइसकेको छ, जसमध्ये 93 जनालाई हामीले पक्राउ गरेका छौँ र 93 जना मध्ये पनि 91 जना पुरुष छ भने नेपाली नागरिक छन् भने 2 जना भारतीय नागरिक पक्राउ परेको अवस्था छ। प्रत्येक वर्ष लागु औषधसँग सम्बन्धित व्यक्तिहरू र लागु औषध दुर्व्यसनीको प्रभाव परेको देखिन्छ, बढ्दै गइरहेको अवस्था देखिन्छ। र यो खुला सिमाना भएको कारण र भारतमा विशेष गरी ब्राउन सुगर लगायत अन्य लागु पदार्थहरू सहिलोसँग पाउन सकिने र त्यति कडाइका साथ नहेरिने भएको हुँदा लागु औषध भित्रिने काम बढी भएको अवस्था देखिन्छ।
लागु औषध दुर्व्यसन नियन्त्रणका लागि कारबाही मात्र भन्दा पनि सचेतनाका कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको छ। यसो हुन सके लागु औषध दुर्व्यसन मुक्त भएकाहरू फेरि कुलतमा नफस्ने दुर्व्यसनबाट मुक्त भएका अङ्कित गुप्ताको भनाइरहेको छ।
अब 6 मन्थको कोर्स हाम्रो सकिएपछि सरकारले आएर अलिकति सहयोग गर्ने, के छ तिम्रो फर्दर प्लान, जस्तै घरमा कुरा मिलाइदिनु पर्ने हो भने घरबाट पनि हुन्छ होइन। एउटा के छ स्किल भन्ने कुराहरू त्यो डेभलपमेन्ट गर्नुपर्ने, एटलिस्ट छ त, ठुलै ठुलो कुरा गर्नुपर्ने पनि छैन, सानो सानो कुरा गर्ने, जस्तै मोबाइल रिपेयरिङ हुन्छ, फार्मिङको कुराहरू हुन्छ होइन, कृषितिर पनि लाग्यो भइगयो। अनि कस्तो भन्नाले कसैको स्टडी कन्टिन्यू गर्ने हो कि।
लागु औषध प्रयोगकर्ताहरूको संख्यामा वृद्धि हुँदा बाँकेमा लागु पदार्थ प्रयोगकर्ताहरूको सुधारका लागि निजी स्तरबाट करिब 8वटा सुधार केन्द्रहरू स्थापना गरिएको छ। सरकारको तर्फबाट पनि सुधार केन्द्रहरू स्थापना गरे अझै प्रभावकारी हुने पुनर्स्थापना केन्द्रका सञ्चालकहरूको भनाइरहेको छ।
यसलाई आपराधिक रूपमा नलिएर एडिक्सन पनि एउटा चाहिँ रोग हो, मानसिक रोग हो, यसको पनि दबाई हुन्छ, औषधि हुन्छ। यसलाई पनि ट्र्याकमा ल्याएपछि भनौँ न सरकारी स्तरबाट खोलेपछि धेरै राहतहरू हुन्छ नि। अब हामी त छँदैछौँ त्यसमा सपोर्ट गर्ने सरकारी स्तरबाट त्यही हो, एउटा अपराधी जस्तो नलिएर यसको पनि एउटा यसलाई निर्मूल गर्न सकिन्छ भनेर त्यो किसिमको हुनु पर्यो सरकारमा पनि।
बाँकेमा लागु औषध दुर्व्यसनमा लागेकाहरू 18 देखि 25 वर्ष उमेर समूहका मानिस बढी छन्। नेपाल भारत खुला सीमा नाकाहरूमा लागु औषधको कारोबार बढी हुने भएकै कारण यस क्षेत्रमा दुर्व्यसनीको संख्या समेत धेरै भएको सरकारवालाहरूले बताउने गरेका छन्। यस्तो दुर्व्यसन रोक्नका लागि थप सुधार केन्द्रहरूको आवश्यकता देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।